ओके, जनरल पावर रुलको अरू केही इक्जाम्पल्सहरू हेरौँ। Find dy by dx of this function. यो फङ्सनको डेरिभेटिभ निकाल्ने। फङ्सन हेरेर हामीले थाहा पाउँछौँ कि जनरल पावर रुल युज हुन्छ कि हुँदैन है। त कसरी गर्ने हेर। सोल्युसन, लेट y भनेको यो, यसलाई सपोज गर y 1/3, यो क्युब रुट हो है, यो 3 यहाँनिर होइन, यो क्युब रुट हो। कसको क्युब रुट हो? Ax square plus bx plus c. र यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, y is equal to, यो भनेको के हो? होल पावर 1/3। थाहा छ नि, यहाँनिर क्युब रुट छ भने होल पावर 1/3, यो तल छ अनि त्यसलाई माथि लग्यो भने म डाइरेक्ट के लेख्न सक्छु? Ax square plus b into x plus सीको होल पावर -1/3। थाहै छ यो कुराहरू, किनकि यो क्युब रुट भनेको यसको होल पावर 1/3 हो, त्यो तल हो, यसलाई माथि लगेपछि पावर नेगेटिभ हुन्छ, तिमीले पढेको होला। अब त यो सिम्पल भयो त, पावरमा जे पनि होस् न, बेसमा जे पनि होस्, we can use general power rule. अब लेख differentiating both sides with respect to x, we get त y को डेरिभेटिभ कसरी लेख्ने? Dy upon dx, अनि यतातिर के गर्ने? D by dx, अनि यो राखिदिने डेरिभेटिभभित्र ax square plus b into x plus c power -1/3। ल धेरै सोच्नु हुँदैन, बेसमा जे पनि होस् है, यति त यहाँनिर छ कि बेसमा भएको नम्बर तल डीसँग छैन, त के गर्ने? जनरल पावर कसरी युज गर्ने? पावरलाई लेख पहिला -1/3 पावर लेख्यौँ, अनि यो सबै सारेर पावरबाट ए घटाउने, ax square plus b into x plus c, पावरमा already -1/3 छ अनि ए घटाउनु पर्यो, इन्टु यो चाहिँ बिर्सिने होइन, धेरै स्टुडेन्टले यहाँनिर बिर्सिन्छ, इन्टु डेरिभेटिभ अफ बेस। अब तिमीहरू धेरै प्र्याक्टिस गरेपछि यो सबै कुराहरू अटोमेटिक दिमागले क्याप्चर गर्छ, धेरै प्र्याक्टिस गरेपछि अटोमेटिक दिमागमा आउँछ यो बेसको डेरिभेटिभ गर्ने भनेर। अनि is equal to -1/3, अनि कति आयो? Ax square plus bx plus c, कति भयो? -1, अनि एलसिएम ल्यायो -3 हुन्छ, -1 -3 -4/3। अनि यो त पहिलाको हो, सम रुल हो, यसको डेरिभेटिभ प्लस यसको डेरिभेटिभ प्लस यसको डेरिभेटिभ। ल यसको derivative a constant as it is, x स्क्वायरको derivative simple power rule 2x, b constant as it is, एक्सको derivative एक्सको रेस्पेक्टमा 1, सीको डेरिभेटिभ 0, थाहै छ। यो एक्स स्क्वायरको डेरिभेटिभ 2x कसरी आयो? यो पनि पावर रुलबाटै आएको हो। एक्सको डेरिभेटिभ 1 कसरी आयो पनि पावर रुलबाट आएको हो। पहिलाको भिडियोहरू हेर्ने सुरुको पावर रुल भनेर है। त अब यसको आन्सर के आउने भयो त? यो भयो 2ax plus be, यसलाई अगाडि लेखिदेऊ, पहिला यो लेख -1/3, त्यसपछि यो लेख 2ax plus be, अनि त्यसपछि यो सबै सारिदिने ax square plus bx plus c power -4/3। अनि यतिकै छोडे पनि हुन्छ आन्सर, अनि यसलाई यतिकै गरे पनि हुन्छ, यसलाई पावरमा नेगेटिभ छ, यसलाई सबैको तल लेख्ने पावर प्लस भइहाल्छ, तर लेख्न जरुरी छैन, यसलाई यतिकै छोडिदिने एन्सर भइहाल्छ। अर्को एउटा इक्जाम्पल क्वेसन त्यही छ, find the derivative of root over x square minus a square. एकदम सिम्पल क्वेसन लिँदैछु, root over x square minus a स्क्वायरको derivative. Solution, let y equal to root over x square minus a square, differentiating both sides with respect to x, त डेरिभेटिभ भित्र यसलाई राख्नु पर्यो root over x square minus a square. Root भनेको थाहै छ पावर 1/2 हो, त simple general power rule use गरिदियो। र मैले के भनेको थिएँ, यो रुट आयो भने नि यसको रिजल्ट डाइरेक्ट लेखे पनि हुन्छ कि, यसको रिजल्ट डाइरेक्ट लेखे पनि हुन्छ 1/2 रुट एक्स भनेर, 1/2 रुट एक्स जस्तै। त यहाँनिर डाइरेक्ट नलेखेर म जनरल पावर नै युज गरिदिन्छु। ल पावरमा के हो? रुट, रुट भनेको 1/2, अनि x square minus a square power 1/2 minus 1 into derivative of base. What is the base? रुटभित्रको x square minus a square.
ओके, त यो कसरी लेखेँ मैले? रुट भनेको पावर 1/2, त पावर युज गरिदिउँ 1/2, अनि यो सबै सारेर पावरबाट ए घटायो into derivative of base, base भनेको रुटभित्रको। अब त केही पनि छैन, थाहै छ यो भनेको के हो। यसलाई म डाइरेक्ट लेखेँ है, 1/2 अनि यो हो -1/2, तल लगेपछि +1/2, त्यो भनेको root over x square minus a square into यहाँनिर सम रुल, एक्स स्क्वायरको डेरिभेटिभ 2x, ए स्क्वायरको डेरिभेटिभ 0, किनकि यो कन्सटेन्ट हो, ए को पावरमा जति पनि होस् न, ए को पावरमा जति पनि होस्, यन नै किन नहोस्, ए को पावरमा यन भए पनि यसको डेरिभेटिभ 0 नै हुन्छ। यहाँनिर जति पनि पावर होस् पावर युज गर्न मिल्छ। एक्स स्क्वायरको 2x, ठिक छ। त यसको रिजल्ट के आयो? यो 2 र यो 2 क्यान्सल, माथि आयो एक्स अनि तल आयो root over x square minus a square, ठिक छ। I hope तिमीहरूले बुझिरहेको होला। र यो क्वेसनमा जस्तै मैले यो जुन लेखेर देखाएँ नि तिमीहरूलाई 1/2 1/2 minus 1, यो नलेखेर यहाँनिर डाइरेक्ट यो लेख्न सक्छौ यदि याद छ भने, यदि सक्छौ भने यो डाइरेक्ट लेख्न सक्छौ। म धेरै पटक रिपिट गरिसकेको छु, जुनसुकै रुट होस् त्यसको डेरिभेटिभको रिजल्ट के आउँछ? 1/2 into that root, 1/2 into that root. यसको सट्टामा डाइरेक्ट यो लेखेर अनि इन्टु यो लेख्न सक्छौ, ठिक छ। ओके, अर्को एउटा इम्पोर्टेन्ट क्वेसन गरौँ अब। फाइन्ड the derivative of, ल यसलाई डेरिभेटिभ गर्नु छ है, find the derivative of 1 upon x minus root over a square plus x square, यसको डेरिभेटिभ गर्नु छ। यो वाइ भ्यालु दिएको छ अनि यसको डेरिभेटिभ गर्नु छ। तर यहाँनिर के गर, सुरुमै डेरिभेटिभ हुँदैन, यसलाई पहिला रेसनलाइज गर्नु पर्यो। रेसनलाइज गरेपछि इजी हुन्छ। अब रेसनलाइज गर्ने कुरा सबैलाई थाहै छ, यसलाई कसरी रेसनलाइज गर्ने त? हेर, तलमाथि मल्टिप्लाई गरिदिने, 1 by x minus root over a square plus x square, minus छ प्लस राखेर तलमाथि मल्टिप्लाई गर, a square plus x square डिभाइडमा x plus root over a square plus x square, ठिक छ। यो मल्टिप्लाई गरेको बुझ्यौ। माथि त यो जस्ताको त्यस्तै हुन्छ, x plus root over a square plus x square, तल हेर a minus b a plus b। यस्तो कुरा त हामीले लिमिटमा धेरै पढ्यौँ, अझ डाइरेक्ट लेख्दै पनि हुन्छ, यो नदेखाएर डाइरेक्ट यो लेख्न सक्छौ। कसरी लेख्ने हेर, यो माथिको यो माइनस छ तलतिर छ त प्लसवाला टर्म यो माथिको रहिहाल्छ, अनि तल के गर्ने यो एक्सको स्क्वायर, किनकि a minus b a plus b, एक्सको square, ल एक्सको स्क्वायर माइनस अनि यसको स्क्वायर, यसको स्क्वायर गऱ्यो भने रुट हट्छ कि हट्दैन? हट्छ। अनि के हुन्छ a square plus x square, a minus b a plus b, a square minus b square, एक्सको square अनि root a square plus x स्क्वायरको whole square, त रुट क्यान्सल। अनि यहाँनिर ब्राकेट खोल त, ब्राकेट खोल्यो भने x square x square cancel हुन्छ, माइनस ए स्क्वायर बच्छ, ठिक छ। के बच्छ? X plus root over a square plus x square, अनि तल ब्राकेट खोल minus a square minus x square, x square x square cancel, minus a square. यो हो वाइ। अब डेरिभेटिभ गरेर differentiating both sides with respect to x we get dy upon dx, d upon dx ब्राकेटमा x plus root over a square plus x square upon minus a square. अब सोच त यसलाई डेरिभेटिभ कसरी गर्ने। अब यो त रुट माथि छ, यहाँ प्लस हेर, you by भी पर्दैन, यो कन्स्टेन्ट हो, यो कन्स्टेन्ट हो त you by भी किन गर्ने, यो त कन्स्टेन्टलाई सिधै बाहिर फालिदिने, किन डेरिभेटिभभित्र आएको छ। अनि फेरि कसैले भन्ला सर यो कन्स्टेन्ट त एक्लै छ, यसको डेरिभेटिभ त जिरो भइहाल्छ। यो एक्लै छैन, यो यिनीहरूसँग छ मल्टिपलमा है। म यो कुरा क्लियर गर्छु तिमीहरूलाई। यहाँ हेर, मानौ तिमीहरू डेरिभेटिभ गर्दैछौ एक्स बाई टूको, त कसैले के गर्छ, टू एक्लै छ यसको जिरो गरिदिन्छ। नो, यो भनेको यस्तो हो, यो भनेको यस्तो हो, x into 1/2 हो के, यो यक्समा यो 1/2 मल्टिप्लाई भएको छ त यो 1/2 कन्स्टेन्ट हो, यो बाहिर आउँछ सिधै, 1/2 बाहिर आयो अनि एक्स बच्छ, एक्सको डेरिभेटिभ 1 हुन्छ, त्यो हो। यो तल 2 आउनुको मतलब एक्लै हुँदैन, 1/2 हो, मल्टिपलमा एक्सको मल्टिपलमा छ 1/2, यो होल कन्स्टेन्ट हो एउटा, ठिक छ। त्यसैले यो माइनस ए स्क्वायर एक्लै होइन, यसलाई बाहिर फाल्ने, बाहिर फाल्दाखेरि के फाल्ने? Minus one upon a square, यसको माथि वान छ नि त, वान अनि यो माइनस ए स्क्वायर। अनि डेरिभेटिभभित्र के रहिरह्यो त? डेरिभेटिभभित्र एक्स प्लस अनि root over a square plus x square, ठिक छ। अनि minus one by a square, अब sum rule, derivative of x with respect to x plus derivative of this quantity root over a square plus x square with respect to x. Sum rule use गऱ्यौँ, अरू केही होइन। Minus one upon a square, यहाँ हेर एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा वान, अब यो त थाहै छ, डाइरेक्ट लेखिदिए पनि हुन्छ, म डाइरेक्ट लेखिदिउँ, सकिन्छ। ल रुट आएको छ त वानको तल टू अनि root over a square plus x square कसरी आयो नि बुझ्यो होला, into derivative of base, what is the base? रुटभित्रको a square plus x square. यहाँ डाइरेक्ट लेख्न सक्छौँ, रुट जुनसुकै रुट होस् यसको डेरिभेटिभको रिजल्ट आउँछ 1 by 2 into that root into, यो चाहिँ नबिर्स, बेसको डेरिभेटिभ गर्न नबिर्स, ए स्क्वायर प्लस एक्स स्क्वायरको derivative is equal to minus one upon a square one plus, अनि यसलाई जस्ता सार्नु पऱ्यो 1 upon 2 root over a square plus x square. अनि यहाँनिर हेर फेरि sum rule, derivative of a square, derivative of a square 0, अनि derivative of x square 2x, a स्क्वायरको derivative 0, x स्क्वायरको derivative 2x, अनि यो 2 र यो 2 क्यान्सल हुन्छ किनकि यहाँ इन्टु छ, 0 प्लस 2x भनेको 2x, 2 2 cancel. त्यसको एन्सर कति आयो त? यसको एन्सर आयो माइनस 1 अपन ए स्क्वायर अनि ब्राकेटमा 1 प्लस यहाँ यक्स बच्छ, यो तल यो बच्छ, माथि यक्स बच्छ, एक्स इन्टु 1 यक्स, अनि डिभाइडमा root over a square plus x square, and that is answer. त यस्तो क्वेसन इम्पोर्टेन्ट छ, गर्न सक्छौ। मैले सबै स्टेप गरेको हुनाले लामो भइरहेको छ कि, त मैले कुनै कुनै स्टेप त छोड्न पनि सक्छु, स्किप गर्न सक्छु। ओके, अर्को एउटा क्वेसन गरौँ जसमा मैले केही स्टेपहरू छोडेर तिमीहरूलाई देखाउँछु है त। ल यहाँ आएर म यसलाई सर्टकटमा गरेर देखाउँछु। Let y equal to 1 upon root over x square plus b square minus root over x square minus b square, यो क्वेसन छ। त यसलाई पहिला त रेसनलाइज गर्नु पर्यो। त रेसनलाइज पनि सर्टकटमा गर, थाहै छ माइनस छ त हामी तलमाथि के गर्छौँ, प्लस राखेर मल्टिप्लाई गर्छौँ। त यसको प्लसवाला जुन टर्म हुन्छ माथि, त्यो माथि लेखिदेऊ, root over x square plus b square plus root over x square minus b square, अनि तल के हुन्छ इन्टुमा प्लस राखेर माथि अनि तल ए माइनस बी, अर्कोमा हुन्छ a plus b, a square minus b square, यसको स्क्वायर गरिदेऊ, यसको स्क्वायर गरेर त रुट हट्यो, के आयो x square plus b square, ठिक छ, माइनस यो रुट हटाइदेऊ माइनस एक्स स्क्वायर, तर minus minus plus b square. त एक स्टेप हामीले कम गरिदियौँ है। रेसनलाइजको जुन पार्ट हुन्छ माइनस छ, तल माथि प्लस राखेर मल्टिप्लाई गर्छौँ, माथिवाला टर्म त रहिहाल्छ, माइनस र प्लसवाला रह्यो, अनि यो माइनस र तलको जुन प्लस छ त्यो दुइटै कम्बाइन भएर a square minus b square भएर यो आयो, अनि x square x square cancel भयो, x square x square cancel भयो, अनि के आयो त root over x square plus b square अनि plus root over x square minus b square अनि डिभाइडमा b square plus b square 2 b square, यो हो वाइ। अब यसलाई डेरिभेटिभ गर्ने, differentiating both sides with respect to x we get dy upon dx। त डेरिभेटिभभित्र सबैलाई हालिदेऊ, डेरिभेटिभभित्र सबै हालिदेऊ, root over x square plus b square plus रुटभित्र x square minus b square अनि होल डिभाइडमा 2 बी स्क्वायर। क्लियर छ? अब यहाँनिर दुईवटा काम गरौँ। दुईवटा काम के गर्न सकिन्छ, यो कन्स्टेन्ट हो, बाहिर जान्छ 1 अपन 2 बी स्क्वायर, डेरिभेटिभभित्र यो प्लस यो सम रुल, यसको डेरिभेटिभ प्लस यसको डेरिभेटिभ, त यहीँनिर सेपरेट गरिदेऊ। डेरिभेटिभ अफ you, you भनेको root over x square plus b square अनि plus derivative of v, v भनेको root over x square minus b square. मैले दुईवटा काम गरेँ, 2 बी स्क्वायर कन्स्टेन्ट थियो त 1 by 2 b square out, डेरिभेटिभभित्र यो प्लस यो हुन्छ, थाहै छ बिचमा प्लस छ भने derivative of this quantity plus derivative of this quantity. अब यो त आफ्नो कन्ट्रोलमा आइसक्यो, यो त आफ्नो कन्ट्रोलमा छ। रुट भनेको डाइरेक्ट लेखौँ, रुटको डेरिभेटिभ के हुन्छ 1 by 2 into that root, 2 into that root, तर इन्टु डेरिभेटिभ अफ बेस, बेसमा के छ x square plus b square, बेसमा के छ x square plus b square, यहाँनिर के लेखौँ derivative of x square plus b square plus, यहाँनिर आऊ, यहाँ पनि रुट छ है, यहाँ पनि रुट छ, त यहाँनिर लेखिदिन्छु है 1 upon 2 root over x square minus b square अनि into derivative of x square minus b square, derivative of x square minus b square. यहाँनिर कुन नियम युज भयो? जनरल पावर रुल, रुटको derivative 1 by 2 into derivative of base, बेसमा यो छ। त्यसै गरी यहाँनिर अब त केही पनि छैन, 1 upon 2 b square, यसलाई जस्ताको त्यस्तो सार्नै पर्यो, 1 by 2 root over x square plus b square into बिचमा प्लस छ, फेरि same rule, derivative of x square 2x अनि बी स्क्वायरको डेरिभेटिभ 0 लेख्नु परेन। त्यसै गरी यहाँनिर 2 into root over x square minus b square into derivative of x square with respect to x 2x अनि बी स्क्वायरको डेरिभेटिभ 0। अब यहाँनिर यो स्टेप नलेखेर डाइरेक्ट यो स्टेप हामी लेख्न सक्छौँ। अब यो स्टेपलाई स्किप गरेर मजाले यो स्टेप लेख्न सकिन्छ। कसरी हेर, 1 by 2 b square 1 by 2 b square, clear. रुटको derivative 1 by 2 into root, रुटभित्रको हेर राम्रोसँग, रुटभित्र के छ एक्स स्क्वायर, एक्स स्क्वायरको डेरिभेटिभ त गर्नु पर्यो त 2x plus b square, b स्क्वायरको derivative 0। त्यही त यहाँ गरेको छौँ नि हामीले, यहाँ गरेर देखाएको, तर डाइरेक्ट लेखे पनि फरक पर्दैन, डाइरेक्ट यो लेख्न सक्छौँ, यो स्टेप नलेखेर डाइरेक्ट यो स्टेप लेख्न सक्छौँ। त्यसै गरी यहाँनिर रुटभित्र x square minus b square छ त 1 upon 2 root over x square minus b square into के गर्नु पर्यो derivative of base, what is the base x square minus b square, अनि एक्स स्क्वायरको डेरिभेटिभ 2x अनि बी स्क्वायरको डेरिभेटिभ 0 त 2x। त फाइनल स्टेप के आयो हेर, फाइनल आन्सर, यो 2 यो 2 क्यान्सल, यो 2 यो 2 क्यान्सल, अनि यहाँ पनि यक्स छ यहाँ पनि यक्स छ, बिचमा प्लस छ, यो एक्सलाई कमन तानिदिउ बाहिर, x by 2 b square अनि ब्राकेटमा यो बच्छ 1 upon root over x square plus b square plus 1 by root over x square minus b square, and that is final answer. यो आन्सर भयो। I hope तिमीहरूले बुझेको होला, बुझेको छैन भने रिपिट गरेर हेर, मैले भन्ने कुरा सबै कुरा भनेको छु है। ओके, यसको अर्को एउटा क्वेसन गरौँ, अर्को एउटा क्वेसन गरौँ। Example, let y is equal to root over x square plus a square upon root over x square minus a square. यो फङ्सनको डेरिभेटिभ गरौँ, होल रुट छ है, यो होल रुटमा छ, त केही छैन, जनरल पावर रुल बाहेक अरू कुनै युज हुँदैन। ल, differentiating both sides with respect to x we get dy upon dx। त d by dx भित्र सबै हालिदिउँ पुरै, root over x square plus a square upon x square minus a square. त जनरल पावर रुट भनेको के हो? पावर 1 बाई 2। ल यसमा मलाई तिमीलाई गरेर देखाउँछु है त। रुट भनेको 1 बाई 2, ठिक छ। अनि सबैलाई सारेर यसको जुन पावर छ नि होल पावर 1 बाई 2, त्यसबाट माइनस 1 गर्नु पर्यो। मैले डाइरेक्ट लेख्ने है, यसमा लेख्न सक्छौ, no problem. 1 by 2 minus 1, clear छ। त्यसपछि बेसको derivative, what is the base? Base भनेको रुटभित्रको सबै x square plus a square upon x square minus a square, यो हो रुटभित्रको सबै। अनि यसपछि के आउँछ त, यहाँले लेखौँ 1 अपन 2, यो 1 बाई 2 माइनस 1 थाहै छ, x square plus a square upon x square minus a square power minus 1 by 2 into यहाँनिर के गर्ने, कुन नियम? You by भी, अरू त उपाय नै छैन नि। यहाँनिर you by भी, किनकि माथि पनि यक्स छ तल पनि यक्स छ, यो कन्स्टेन्ट होइन कि बाहिर निकालिदिने। यसमा पनि यक्स छ, यसमा पनि यक्स छ, यो पनि फङ्सन अफ एक्स, यो पनि फङ्सन अफ एक्स। त you by भीको फर्मुला। अब you by भीको फर्मुला सम्झिनु पर्यो, you by भीको फर्मुला सम्झिनु पर्यो। के हुन्छ फर्मुला? तल भीको स्क्वायर, अब त याद भइसकेको होला। तल के छ? भी स्क्वायर, के अरे तल यो छ यसको square, x square minus a स्क्वायरको whole square. Formula दिमागमा छ नि, भी स्क्वायर अगाडि के हुन्छ? भी, यानि तलको जस्ताको त्यस्तो सार्ने x square minus a square into derivative of u, u भनेको माथिको x square plus a square minus दिएर you, you भनेको माथिको x square plus a square into derivative of v, v भनेको तलको x square minus a square, u by v। अब यसलाई के गर्ने त? अब यसपछि के गर्ने र है, यो पावरमा माइनस छ होइन, तिमीहरूलाई थाहा छ, यो प्रोपर्टी तिमीहरूलाई थाहा होला कि ए बाई बीको पावरमा -3 छ हो, अनि बीलाई माथि एलाई तल ल्यायो भने के हुन्छ? यो पावर पोजिटिभ भइहाल्छ। यो त सिम्पल नियम छ ल अफ इन्डेक्सको। बी माथि ए तल आयो भने पावरमा नेगेटिभ छ भने पोजिटिभ भइहाल्छ, यदि पोजिटिभ छ भने नेगेटिभ भइहाल्छ। सेम यही नियम अप्लाई गरौँ। यो 1/2 x square minus a स्क्वायरलाई माथि लेखौँ, एक्स स्क्वायर प्लस ए स्क्वायरलाई तल लेखौँ, अनि यो पावर के भइहाल्छ अब? पोजिटिभ भइहाल्छ। यहाँनिर त डेरिभेटिभ गर्ने हो, हेर x square minus a square जस्ताको त्यस्तै a square minus a square, यहाँनिर derivative of x square is 2x and derivative of a square is 0, किन ए स्क्वायर कन्सटेन्ट छ अनि एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ बाई पावर रुल। माइनस यो जस्ताको त्यस्तै लेखौँ x square plus a square, यहाँनिर सेम नियम sum rule, derivative of x square is 2x and derivative of a square is 0 because a square is constant. तल जतिको त्यति एक्स स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर, ठिक छ। यहाँ हेरौँ, यो जुन पावर छ नि 1/2, यो माथिल्लो फङ्सनको पनि पावर हुन्छ, तल फङ्सनको पनि पावर हुन्छ। त मैले यसरी लेख्न सक्छु 1/2 x square minus a स्क्वायरको power 1/2 अनि एक्स स्क्वायर प्लस ए स्क्वायरको पावर 1/2, ठिक। अनि यहाँनिर के गर्ने र 2x 2x common आउँछ, यहाँ पनि 2x छ, यहाँ पनि 2x छ, 2x common तानिदियो त यहाँ के बच्छ? X square minus a square, यहाँ के बच्छ? माइनस, माइनसले गर्दा यो प्लस माइनस भइहाल्छ, त x square minus a square डिभाइडमा के छ? एक्स स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर। मैले के गरेँ, यो 2x र यो 2x common तानिदिएँ, x square minus a square, अनि माइनसले गर्दाखेरि minus x square minus plus minus minus a square, केही क्यान्सल हुन्छ, x square x square cancel हुन्छ। हेर यो जुन छ नि एक्स स्क्वायर अनि एक्स स्क्वायर क्यान्सल, के बच्छ त 1/2। यहाँ हेर त x square minus a square यहाँ पनि छ, x square minus a square यहाँ पनि छ, यो माथि छ यो तल छ, त यो दुइटाको बेस सेम छ, त यसलाई तल ल्याएपछि यसको पावरबाट यो माइनस भइहाल्छ, ठिक छ। अनि यहाँनिर के आयो 2x, यहाँनिर है 2x minus a square minus a square minus 2a square डिभाइडमा हेर एक्स स्क्वायर प्लस ए स्क्वायरको पावर 1/2 भनेको यसलाई रुटमा लेखिदिउँ, root over x square plus a square. अनि यहाँनिर के गरौँ, एक्स स्क्वायर माइनस ए स्क्वायरको पावर, यसको पावर 2 छ अनि यसलाई तल ल्याएपछि यो पावर यहाँनिर आएर माइनस 1/2 हुन्छ हैन। यस्तो नियम तिमीहरूलाई थाहै छ, ल अफ इन्डिसेसमा पढेको होला। यसको बेस यसको बेस सेम छ त यसको पावर माइनस यसको पावर, अनि यसलाई 1/2 जुन छ नि यो भनेको स्क्वायर रुट हो। अब फाइनल यसको आन्सर कति आयो त हेर, 2 2 cancel minus 2 ठिक छ, 2 अनि ए स्क्वायर अनि एक्स, यहाँ के बच्छ 2 ए स्क्वायर एक्स, तल के बच्ने भयो root over x square plus a square, अनि यहाँनिर कति भयो x square minus a square, 2 minus 1 by 2 कति हुन्छ 2 2 जा 4, 4 माइनस 1 3, यो भयो 3 by 2, and that is derivative of given question. I hope तिमीहरूले यो क्वेसन बुझेको होला।